त्यो गाडीको सन्दर्भमा अलिकति क्लियर गरिदिनु।
अब यसमा यस्तो छ, अब गाडी व्यवस्थापन मात्र होइन, लजिस्टिक्स व्यवस्थापनको चाहिँ टोली हुन्छ। त्यो टोलीले चाहिँ स्वाभाविक रूपमा विभिन्न ठाउँमा जाँदै गर्दाखेरि गाडीहरू चाहिँ भाडामा लिनुपर्ने हुन्छ। सोही अन्तर्गत त्यो भएको हो। अब भोलि हामी चाहिँ सुदूरपश्चिमतिर जाँदैछौँ।
कुनै व्यापारीको होइन, त्यसो भए भाडामा लिएको हो।
अब त्यो हामीले नितान्त रूपमा भाडामा लिएको हो। त्यो चाहिँ व्यवस्थापक टोलीसँग मैले थप जानकारी लिनु।
प्रश्नभन्दा माथि कोही पनि छैन। हेर्नुहोस्, यहाँ प्रश्नभन्दा माथि कोही पनि छैन। पुरानै रोग हो नेताहरूको, धम्काउने तर्साउने होइन, चाहिँ नानीदेखि लागेको बानी नै हो।
यो
बिचमा प्रलय भएन भने त्यस्तो कुनै प्रलय भएन। अब अदालतमा पुगेको छ संसद पुनर्स्थापनाको मुद्दा, हेर्नु सुनवाई सुरु भनेको छ।
त्यो बिर्सिएको।
अब के हो, म त्यसमाथि पनि पुरानो दलको नेतृत्व नेताले स्वीकार्छ भन्ने मलाई लाग्दैन, म यति भन्न सक्छु। हेर्नु, जाने जाने हार्ने चुनाव पुरानो दलको नेतृत्वमा रहेको नेताले त्यो चाहिँ स्वीकार गर्दैन। उनीहरूले अनेक हत्कण्डा अपनाउँछौँ, त्यो चाहिँ अपनाउँछन्। अनि चुनावमा पराजित हुने हो कि भन्ने मानसिकताले त्यो चाहिँ घर गरेर आन्दोलनको कुरा गरे हो भने चाहिँ अब मैले व्यक्तिगत रूपमा छातीमा हात राखेर भन्नुपर्दा रेणु दाहाल र सोभिता गौतम 19-20 हो। हेर्नुहोस् कामको आधारमा। अब सोभिता गौतम कानुन पढेको व्यक्ति, सांसद भनेको चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा आएर कानुन बनाउने हो, त्यस कारणले गर्दा एक नम्बर बढी सोभिता गौतमकै आउँछ। तर कामको आधारमा फेरि रेणु दाहाल आफ्नो पार्टी निर्वाचनमा पराजय हुने डरले पनि नेताहरू यस्ता किसिमको न्युहरू खोज्छन्। किन भन्दा प्रचण्ड के भन्थे पहिला चाहिँ एकताका भन्दा चुनाव हार्ने जस्तो भयो भने हामी जङ्गल छिर्छौँ भन्थे क्या। बाबुराममा एउटा राजनीतिक त्याग चाहिँ देखिया छ है, पार्टीले घोषणा गरेर गइसक्यो। झापाको जनता भाग्यमानी, उनीहरूले बालेन शाहलाई हराए पनि, केपी शर्मा ओलीलाई जिताए पनि, केपी ओलीलाई हराए पनि प्रधानमन्त्री पाउने भए। आज फेरि एमाले त्यस्तै विवादास्पद व्यापारीलाई भित्र्यायो पार्टीमा होइन, दिपेन्द्र अग्रवाल भन्ने व्यक्तिलाई। र नेताहरूको फेरि यहाँ सबैको हिस्ट्री चेक हुन्छ क्या निर्वाचनमा। म दुईवटा कारण देख्छु कि जम्मा, एउटा पुरानो दलका नेतृत्वहरू चुकेको र उनीहरूले खालि निराशा मात्रै, जनतामा आश्वासनको पोको मात्रै चाहिँ तपाईँको चाहिँ थुपारेको एउटा कारण म त्यो देख्छु। दोस्रो कारण चाहिँ पुराना नेताहरूले पुस्तान्तरण भन्ने कुरै बिर्से के। हेर्नुहोस्, पुस्तान्तरण गर्नै चाहेनन्। अब विजय कुमार गच्छेदार हेर्नुहोस् त कतिपटक भयो, 7-8 पटक भइसक्यो।
अझै
हेर्नुहोस्, सरसिंह भण्डारी त 21 पटक त मन्त्री नै भए, विजय गच्छेदार 15-16 पटक मन्त्री नै भए। हेर्नुहोस् काम के गरे त भन्नु त। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भए, काम के गरे? हेर्नुहोस्, गरेका होलान् तर जनताले अपेक्षा गरे अनुसार काम भयो। यो फिजिकल युग होइन, यो डिजिटल युग हो। अमेरिकामा ट्रम्पलाई त डिजिटल चाहिँ तपाईँको चाहिँ प्रविधिले रोग चाहिँ तपाईँको चाहिँ राष्ट्रपति बनायो। अनि नेपालीहरूले बुझ्न पर्दैन, काम गरेर देखाउनु पर्दैन? तर काम गरेर देखाएको भए समस्या हुन्थेन। काम नगर्दाखेरि यो चाहिँ समस्या सिर्जना भयो। चाहिँ 8 करोडको गाडी भन्ने आयो, तर त्यो 4.5 करोड रहेछ, जे होस् होइन, चाहिँ तपाईँको चाहिँ लग्जरियस गाडीकै प्रश्न गर्न पाउँछ। प्रश्न उठिसके पछाडि चित्त बुद्धो जवाफ बालेन शाहले दिनै पर्छ र रासोपाले स्पष्टीकरण सोध्नै पर्छ। फेरि त्यहाँ चाहिँ म हेर्नुहोस्, कसैलाई पनि चाहिँ तपाईँको चाहिँ देवत्वकरण मात्रै गर्न त सकिँदैन। हेर्नुहोस्, किन भन्दा अहिले त रासोपाको वरिष्ठ नेता बालेन शाह त, बालेन शाह व्यक्ति होइन नि, अहिले उनी त पार्टीको नेता हो।
एकदम। केपी शर्मा ओली जब कि चर्चा बालेन भन्ने बित्तिकै उहाँ जोडिन्छ, अहिले उहाँ पनि काठमाडौँ आइसक्नु भएको छ र काठमाडौँ आउँदाखेरि उहाँलाई एयरपोर्टमा सुन तस्करी जस्तो दुःख दिइयो भन्ने कुरा लगायत र चुनाव त आयो तर आन्दोलन पो गर्नुपर्ने हो कि भन्ने किसिमको कुरा म खोलिरहेको छु ओलीले यो के भन्दैछन् जब कि अझै खतरा छ।
अब यस्तो छ हेर्नुहोस्, यो चाहिँ बालवाला प्रधानमन्त्री जस्तो व्यवहार त कहाँ होला र होइन। अब त अहिले उहाँ पूर्व प्रधानमन्त्री न हो, एउटा पार्टीको अध्यक्ष न हो, हामी सरह न हो अहिले त होइन। पूर्व प्रधानमन्त्री हो, अलि बढी होला उहाँलाई भिआइपी कक्ष प्रयोग गर्न पाउनु होला होइन। हामीले पनि एयरपोर्टमा त त्यो भोगिरहेको हुन्छौँ। हेर्नुहोस् है, एउटा चाहिँ तपाईँको चाहिँ मोबाइल ल्याउँदा त हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ त्यहाँ कर तिरेर आउनु पर्दो रहेछ, भन्सार तिरेर आउनु पर्दो रहेछ जनता छोरछोरीले। त्यही एयरपोर्टबाट त्यत्रो सुन छिर्छ हेर्नुहोस् होइन, सबै खोल्न पर्ने, सबै त्यहाँ टक्राउन पर्ने, अब तिर्ने म आफै हो।
बेल्टदेखि सारा मोजा खोल्नु साथी।
हेर्नुहोस्, एउटा चाहिँ चिस्रिक्क मोबाइल आएको रहेछ, त्यो मोबाइलको चाहिँ तपाईँ 23,000 डन्डा मारियो त्यहाँ हेर्नु एयरपोर्टमा भन्सार भनेर काटी त हाल्यो पहिलो चिट। हेर्नुहोस्, यति लामो एउटा भौचर काट्यो, अर्को यत्रो पहिलो चाहिँ तपाईँको चाहिँ भन्सार भनेर काटिहाल्यो। त्यस कारण गर्दाखेरि अब त्यहाँ चाहिँ तपाईँको चाहिँ डाक्टर सुन्दरमणि दीक्षित समेतले तिर्नु पऱ्यो। हेर्नुहोस् त, ल हेर्नुहोस् त, डाक्टर सुन्दरमणि दीक्षितले चाहिँ तपाईँको चाहिँ 1 तोला 1.5 तोला सुनको सिक्री यहाँबाट लाएर गएको सिक्री हेर्नुहोस्, अनि इन्डिया गएर आउँदाखेरि त्यही लाएर आउँदाखेरि 45,000 चाहिँ तपाईँको चाहिँ तिरेर आउनु पऱ्यो भनेर उहाँले भन्नुभयो।
उहाँले त बिचरा पीडित हुनुभएको थियो, एक तोला सुन बोकेर जानुभएको 2 घन्टा उहाँले त रोकेर राखेको नि भन्ने कुरा
हेर्नुहोस्, अझै रोकेर पनि राख्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सबैलाई समान व्यवहार हुनपर्छ चाहिँ एयरपोर्ट जस्तो ठाउँमा, त्यो त ठिक हो। अब पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँलाई अहिले चाहिँ यति नै बेला अब कस्तो किसिमको दुर्व्यवहार गरे हो त्यो चाहिँ उहाँले खुलाउनु भएको छैन होइन।
त्यो त अब
अब अहिले फेरि यो सरकार बनिसके पछाडि सबैलाई चाहिँ तपाईँको चाहिँ भिआइपी कक्ष प्रयोग गरेर नदिने, सबै नर्मलबाट भनिएको छ। फेरि हामीले चाहिँ अर्थमन्त्रीज्यू पनि नर्मल कक्षबाटै गएको पनि देख्यौँ, भिआइपी कक्षामा नबसिकन चाहिँ तपाईँको चाहिँ विराटनगरतिर जाँदाखेरि अलि अस्ति होइन, गृहमन्त्री पनि त्यसरी गएको पनि देखेका छौँ। अब उहाँलाई के त्यस्तो चाहिँ सम्मान नपुग्या हो होइन, अब के दुःख पायो, के त्यो सम्मान नपुग्या हो, के अपमान भयो हो, त्यो चाहिँ उहाँले खुलाउनु पर्यो।
दुःखै पाएँ भन्ने कुरा गर्नु भने उहाँले त
तर झापा जिल्लाको सिनारियो बुझेर आइसके पछाडि अनि चुनावमा पराजित हुने हो कि भन्ने मानसिकताले त्यो चाहिँ घर गरेर आन्दोलनको कुरा गरे हो भने चाहिँ होइन, त्यो चाहिँ चुनाव भान्ने खेल हुन्छ, चुनाव भान्न अब मिल्दैन।
आन्दोलनको आवश्यकता छ र अहिले किन उहाँको मुखबाट यो कुरा आइरहेछ?
अब हेर्नुहोस्, अब निर्वाचनमा मुलुक गइसक्यो।
गइसक्यो,
हेर्नुहोस्, सरकार दिन रात चाहिँ तपाईँको चाहिँ काम गरिरहेछ, निर्वाचन आयोग 24 घन्टा खुलिया छ।
सबै जनता यसमा लागेका छन्।
आम जनतालाई अहिले यो फागुन 21 को निर्वाचन चाहिँ तपाईँको चाहिँ पुरै सेलिब्रेसन गरिरहेछन् जनताले।
हो सबैले
हेर्नुहोस्, नेताहरू मत माग्नको निमित्त घर घरमा गइरहेछन् होइन। त्यो हुँदाखेरि यो चाहिँ आफ्नो पार्टी निर्वाचनमा पराजय हुने डरले पनि नेताहरू यस्ता किसिमका न्युहरू खोज्छन् होइन। यो चाहिँ हामीले देखाएको छौँ पहिला पनि। किन भन्दा प्रचण्ड के भन्थे पहिला चाहिँ एकताका भन्दा चुनाव हार्ने जस्तो भयो भने हामी जङ्गल छिर्छौँ भन्थे क्या। हेर्नुहोस् है, अनि त्यस पछाडि अनि चाहिँ तपाईँको चाहिँ सरकारबाट चाहिँ कसैले गलत नि कुरा गर्यो भने पनि होइन हतियार बोक्नुपर्छ क्या हो पनि भन्थे। यो चाहिँ पुरानै रोग हो नेताहरूको, धम्काउने तर्साउने होइन, चाहिँ नानीदेखि लागेको बानी नै हो। प्रचण्ड अहिले सुध्रिया छन्, मयुरनाथ पनि नाचिसके, 16 वर्ष चाहिँ छिटो जस्तो छम छम मयुरनाथ नाचे अस्ति। हेर्नुहोस्, अब किन भन्दा उनी कन्फर्म छन् जित्ने, रुकुम पूर्वबाट कम्पिटिटरै देखिएन क्या। हेर्नुहोस्, अनि म कहाँ एक थान जित्नलाई हो र, म त चाहिँ यो माओवादीको उद्गम स्थल भएको कारणले गर्दा सम्झेर आएको भनी भनेका छन् होइन, मेरो भावना गाँसिया छ पनि भनेका छन्। त्यो एक ठिक पनि हो फेरि होइन, फेरि उनी चाहिँ कुरा गर्न सिपालु पनि छन् होइन।
हो त एकदम ठाउँ पनि रोज्न सिपालुदेखि
होइन, त्यो 32 सिटको हुँदा त मेरो म्याजिक नम्बर छ भनेर चाहिँ लड्काइदिए दुई तिनचोटि। हेर्नुहोस् होइन, शेरबहादुर देउवालाई उट्टाङटाङ बनाइदिए, ओलीलाई पनि उट्टाङटाङ बनाइदिए एक एकचोटि होइन।
सबैले जितिरहेका छन्।
त्यस कारणले गर्दाखेरि उनी फेरि चाहिँ छलाङ मार्न सक्ने नेता पनि हो होइन। त्यो तपाईँको चाहिँ अरू जस्तो हो कहाँ चाहिँ धुमधुम्ती कोठामा चाहिँ तपाईँको चाहिँ गालामा हात लाएर बस्छन् र प्रचण्ड, उनी त चाहिँ दिमाग चलाइरहेछन् होइन।
योभन्दा अगाडि दिमाग चलाएर बाबुरामको छेउमा गएर जितेर आएका हुन्।
हो हो
अहिले यो दिमाग चलाए। यहाँ जोड्न चाहन्छु, बाबुरामले यो बिचमा के खेल खेलेछन्? यहाँ मान्छेले आरोप लगाएको छ यो राष्ट्रपतिको डिमान्ड गरे जब कि जेनजी आन्दोलनको भूमिका अथवा भूमिका भन्दा पनि एउटा मध्यस्थताको हिसाबमा एउटा अभिभावकत्व ग्रहण गर्दै बालेन शाह लगायत जेनजी युवाहरूले उनलाई अभिभावक मानेको छ, आउनुपर्छ भनेर बालेनले भनेकै छ। यसमा राजसभासँग चाहिँ अथवा रवि लामिछानेले डाइरेक्ट फोन गरेर त्यहाँ कविन्द्रलाई जिताउने हिसाबमा यिनी राष्ट्रपति बन्दैछन् भन्ने एउटा हल्ला बाहिर आयो। यो के हुन सक्दैछ यहाँ बाबुरामले?
हेर्नुहोस्, यस्तो बाबुराममा एउटा राजनीतिक त्याग चाहिँ देखिया छ है, संस्कार चाहिँ देखिया छ। अघिल्लो पटक पनि मैले जित्दा त्यति ठुलो चाहिँ तपाईँको चाहिँ तरङ्ग आउँदैन, तर प्रचण्डलाई चाहिँ जिताउनु पर्छ भन्ने उनलाई लाग्यो होइन। त्यस पछाडि उनले प्रचण्डलाई छोडिदिए गोर्खा होइन। अहिले पनि मैले जित्नुभन्दा रासोपाको महामन्त्रीले जित्नु चाहिँ राम्रो हुन्छ, युवा आउँछ कमसेकम भन्ने उनलाई लागेर उनले त्यो त्याग गरेको हुनपर्छ। त्यही भएर मैले भनेको छु कि बाबुराम जस्तै त्याग मोरङ 3 मा पनि हुन पर्यो, कैलाली 5 मा पनि त्यहाँका नेताहरूलाई हुन पर्यो। अझै कैलाली 5 का त राजावादीहरूले समेत र धार्मिक चाहिँ तपाईँको चाहिँ त्यो ओमकार समूहका 94% धार्मिक आस्था भएकाहरूले समेत प्रेमालेलाई मान्नुपर्छ, किन भन्दा पशुपतिनाथ प्रेमालेले जोगाइदिएका छन्। हेर्नुहोस्, राजा बस्ने दरबार नारायणहिटी प्रेमालेले जोगाइदिए। हेर्नुहोस्, त्यो हिसाबले त राजावादीदेखि लिएर चाहिँ तपाईँको चाहिँ धार्मिक ओमकार समूहदेखि लिएर सबैले के एक छापे चाहिँ तपाईँको चाहिँ तारा चिन्हमा हानेर प्रेमालेलाई जिताउनु पर्ने म त्यहाँ कैलाली 5 मा देख्छु। त्यो त्याग कैलाली 5 मा नै होस्, त्यो त्याग चाहिँ तपाईँको चाहिँ मोरङ 3 मा नै होस्। र अर्को चाहिँ प्रेम सुवालले पनि राष्ट्रियता सन्दर्भमा बोल्छन् है दह्रो रूपमा। हेर्नुहोस्, भक्तपुर क्षेत्र नम्बर 1 को मादल चुनाव चिन्ह भएको प्रेम सुवालले पनि राष्ट्रियताको सन्दर्भमा दह्रो खरो बोल्ने कारणले गर्दा उनलाई पनि सङ्घीय संसदमा ल्याउनु पर्छ। त्यो हुँदाखेरि हो यस्तो भेराइटी हुनुपर्छ कि सङ्घीय संसदमा।
तर राष्ट्रपति नै हुन किन ताके त बाबुरामले भन्ने त त्यो उनको एउटा बार्गेनिङ हो त राजनीतिमा।
अब यो चाहिँ होइन, त्यो चाहिँ होइन, मैले बुझेअनुसार अब उनी राष्ट्रिय राजनीतिबाट सन्यास लिन खोज्दैछन् र छोरीलाई चाहिँ स्थापित गर्न खोज्दैछन्। त्यो हुँदाखेरि यदि उनले बार्गेनिङै गरे भए पनि राष्ट्रपति होइन, उनले चाहिँ छोरीको राजनीतिक भविष्यको निमित्त भोलि छोरीलाई चाहिँ राष्ट्रिय सभामा लान सकियो भने रासोपा हुँदै होइन। किन भन्दा मानुषी एमी पनि एउटा चाहिँ क्षमतावान चाहिँ लेडी नै हो, हेर्नुहोस् होइन।
त्यो सबैले मानेको कुरा हो।
हामी सँगसँगै चाहिँ तपाईँको क्लासमेट पनि थियौँ होइन, त्यति बेला चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयमा। र त्यति बेला फेरि माओवादी भर्खर भर्खर शान्ति प्रक्रियामा आएको थियो अनि सोभीको निर्वाचन भएको थियो। उहाँहरूको पीडा चाहिँ तपाईँ सुनिसकेपछि हामी पनि चाहिँ तपाईँको चाहिँ एकदम भावुक भएर चाहिँ हिमाल शर्मालाई अध्यक्ष र मानुषी एमीलाई सचिव बनाएकै हो होइन, चाहिँ विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा। र एकपटक हेरौँ भने हो क्या उहाँहरूलाई। र त्यो बौद्धिकताको लेभल चाहिँ माथिल्लो तहको लेभल चाहिँ तपाईँको मानुषी एमीमा नै। हामीले खालि रेणु दाहाललाई, मानुषी एमीलाई बाबुराम भट्टराईको छोरी, प्रचण्डको छोरी भनेर मात्रै बुझ्नु हुँदैन। हेर्नुहोस्, उनीहरू आफै सक्षम छन् र गरेर देखा पनि छन्।
उनीहरू आफै सक्षम छन्।
अब अलिकति बाटो बिराएको देखियो रेणु दाहालले, उनले चाहिँ यो 5 वर्ष कार्यकाल भरतपुर महानगरपालिकाको प्रमुख भएर बिताएको भए चाहिँ उनलाई सजिलो हुन्थ्यो। अब हेर्नुहोस् त कस्तो फलामको चिउरा पर्यो रेणु दाहाललाई। हेर्नुहोस्, अब मैले व्यक्तिगत रूपमा छातीमा हात राखेर भन्नुपर्दा रेणु दाहाल र सोभिता गौतम 19-20 हो। हेर्नुहोस् कामको आधारमा। अब सोभिता गौतम कानुन पढेको व्यक्ति, सांसद भनेको चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा आएर कानुन बनाउने हो, त्यस कारणले गर्दा एक नम्बर बढी सोभिता गौतमकै आउँछ। तर कामको आधारमा फेरि रेणु दाहाल हेर्नुहोस् काम गरेर देखाएको छ। भरतपुरमा गएर तपाईँले एयरपोर्टबाट चाहिँ तपाईँको जता जानुहोस् चारै दिशा टिलिलिलिलिलि टल्केको बाटो छ। हेर्नुहोस् अब कसको then थियो, रेणु दाहालको भन्नु पऱ्यो। हेर्नुहोस् हो नै फेरि होइन, पार्टी मन नपर्ला मलाई, प्रचण्ड मन नपर्ला, तर रेणु दाहालले गरेको कामलाई त काम त भनिदिनु पऱ्यो नि हामीले होइन, एक पाखे त हुन भएन। त्यस कारणले गर्दाखेरि अब 4-5वटा क्षेत्र यस्तो देखियो क्या अहिले। उता झापामा बालेन शाह, केपी शर्मा ओली जसले जिते पनि जसले हारे पनि भावी प्रधानमन्त्री पार्टीले घोषणा गरेर गइसक्यो। झापाको जनता भाग्यमानी, उनीहरूले बालेन शाहलाई हराए पनि केपी शर्मा ओलीलाई जिताए पनि केपी ओलीलाई हराए पनि प्रधानमन्त्री पाउने भए। हेर्नुहोस् झापा 5 का जनताले। अब यता सर्लाही 4 त्यस्तै छ फेरि, अमरेश कुमार सिंह, गगन थापा। गगन थापालाई नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्री भनिसकेका छ। नेपाली काङ्ग्रेसको सभापति भइसके पछाडि तुलनात्मक रूपमा अमरेश कुमार सिंहभन्दा गगन थापा हेभी वेटको पनि भए। हेर्नुहोस् उनीसँग मेरो दर्जनौँ असहमति होला, तर वेटको हिसाबले त हेभी हो नि। नेपाली काङ्ग्रेसको सभापति भनिसके पछाडि त हेभी वेटको हो।
यहाँ त जितिहाल्थेँ, उहाँ अप्ठ्यारो ठाउँ मधेसको राजनीति गरेर गएको भनेर आज
त्यो पनि भनेका छन् उनले फेरि। हेर्नुहोस् त्यो पनि फेरि उनले जुन ढङ्गले चाहिँ अहिले स्पष्टीकरण दिइरहेछन् कि काठमाडौँ 4बाट किन गयो त सर्लाही 4, आखिरी 4मै जानुपर्ने रहेछ, यहीँ 4मा बसाए भइहाल्थ्यो भन्ने पनि प्रश्न गरेका छन्। अब उनले जोखिम मोलेको हो मैले भनिरहेछन्। त्यो हुँदाखेरि उता अमरेश कुमार सिंह आत्मदाह गर्छु भन्नेतिर लागिसके। अब उनी कतिचोटि आत्मदाह गर्ने बिचरा, बालेन शाह प्रधानमन्त्री भएन भने पनि आत्मदाह गर्छु भन्छन्। हेर्नुहोस् म हारेँ भने पनि आत्मदाह गर्छु भन्छन्। आत्मदाह भनेको कानुनले वर्जित गरेको शब्द हो, फेरि भन्न पनि मिल्दैन क्या, अझै सांसद जस्तो मान्छेले हेर्नु त पिएचडी गरेको जेएनयुको प्रोडक्टले आत्मदाह गर्छु भने कस्तो आशास्पद कुरा छ।
पिएचडी गरेको मान्छे
त्यस कारण अब यो किन यस्तो भइरहेछ, चटकहरू धेरै भएको छ क्या अहिले। हेर्नुहोस् उम्मेदवारमा त्यो चटकै बन्नु पर्थ्यो। कोही चाहिँ तपाईँको चाहिँ नमस्कार हजुरबा म आएँ भनेर लम्पसार परेर चाहिँ खुट्टामै ढोगेको छ, कोही चाहिँ उखु काट्न गएको छ, कोही उहाँ चाहिँ जिलेबी बनाइरहेछ, कोही चाहिँ तपाईँ के गरिरहेछ।
साइकलमा उडेको छ,
हेर्नुहोस् है, अनेक अनेकको हरकत गरिरहेछन्। अझै पहिला निर्वाचनमा त हामीले कोही धान काट्न गएको, कोही गोबर सोर्न गएको, कोही दुध दुहुन गएको, कोही मकै खन्न गएको, अनेक देख्यौँ नि।
त्यो पनि देखायो।
यो चटकहरू हुन्छन्। तर जनताले चटकेहरूलाई जिताउँदैनन्, जनताले काम गर्ने इमान्दार नेतालाई जिताउँछन्। र त्यो इमान्दार नेता चाहिँ जेनजीले पनि स्वीकार गरेको, जनताले पनि स्वीकार गरेको, सुनिल शर्मा जस्तो, प्रेम आले जस्तो, होइन, प्रेम सुवालहरू जस्तो, त्यो चाहिँ हामीले अहिले नामै लिएर भन्न सक्ने नेताहरू छन्। अब अरू चाहिँ रवि लामिछानेहरू उहाँहरू त जिति नै हाल्नुहुन्छ होइन, चाहिँ उहाँहरूको स्योर सटै छ। चितवनको जनता कति बेला चाहिँ तपाईँको चाहिँ फागुन 21 आउला र मतदान गरौँला भनेर बसिरहेकै छन् होइन, त्यो देखिएकै छ। तर उहाँहरू बाहेक पनि चाहिँ तपाईँको हामीले देखेकोमा कुन कुन पार्टीको कुन कुन नेता चाहिँ अब्बल छन्, कुन कुन नेता चाहिँ हिरा हुन् साँच्चीकै होइन, सङ्घीय संसदको चाहिँ गरिमा बढाउनुको निम्ति को को आवश्यक छ भन्नुपर्दा चाहिँ तपाईँको चाहिँ हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर नभनिकन एकै नम्बरका भनेर 3जना सुनिल शर्मा, प्रेम सुवाल, प्रेम आलेलाई चाहिँ हामीले त्यो भन्न सक्छौँ। अब यहाँ अब अर्को फेरि चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा रोचक होइन, मादल बजारे गीत गाए चाहिँ तपाईँको घुमेको पनि देखियो, यो भक्तपुर चाहिँ 2 पनि छ, हेर्नुहोस् त्यहाँ पनि चासो पनि भइरहेछ।
हो, त्यो रोचक छ, चासो पनि छ।
वेटको हिसाबले त्यति हेभी वेटका त होइनन्, तर चासो चाहिँ त्यहाँ पनि भइरहेछ। अब महेश बस्नेत छन् होइन, हो।
यता घन्टीको एउटा ब्रान्ड, उताको अर्को ब्रान्ड
अब यता दुइटै खरो पात्र पऱ्यो क्या फेरि, राजीव खत्री पनि खरो पात्र होइन है घन्टीको।
घन्टी
अब यता चाहिँ तपाईँको महेश बस्नेत पनि अब एमालेको सचिव जस्तो मान्छे, उहाँ पनि खरो पात्र, हेर्नु डटेर लड्न सक्ने पात्र दुइटै। यहाँ पनि चाहिँ तपाईँको कहाँ के हो भन्ने छ। उता गोर्खा दुईतिर पनि चाहिँ तपाईँको चाहिँ अब चक्रे मिलन, अब चाहिँ अरूको त्यस्तै त्यस्तै चाहिँ तपाईँको पात्रहरू छन्, अब के हो भन्ने छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि केही ठाउँको निर्वाचन चाहिँ रोचक र राम्रै भिडन्त हुने, राजनीतिको चाहिँ तपाईँको चाहिँ इपिसेन्टरको रूपमा चाहिँ स्थापित भएको होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ अहिले नेपाली जनताले चर्चा परिचर्चा बहस गरेको, चिया पसल जानुहोस्, चौतारामा जानुहोस्, जताततै यो विषयमा चर्चा भएको देखिन्छ। अब हेर्दै जाउँ, अब जनता जनार्दन हो अहिले भनेर पनि हुँदैन। हेर्नुहोस्, त्यो मत हाल्नुभन्दा 1 मिनट अगाडि दिमागमा के आउँछ त्यसले चाहिँ तपाईँको चाहिँ निर्णायक तपाईँको चाहिँ त्यो चाहिँ रिजल्ट निकाल्छ। त्यसले मत हाल्नुभन्दा 1 मिनट अगाडि पनि चाहिँ मान्छे चाहिँ ठ्याक्कै पर्लको पल्टिन सक्छ क्या। हेर्नुहोस्, अब बालेन शाहकै गाडी काण्डको कुरा आयो होइन, अब अरूको के के आउने हो फेरि हेर्नुहोस् होइन।
आयो।
यसरी वाइल्डली चाहिँ तपाईँको चाहिँ गयो यो कुरा होइन, कसको भन्दा फलानु मालिकको भन्ने भयो। हेर्नुहोस् है, आज फेरि एमाले त्यस्तै विवादास्पद व्यापारीलाई भित्र्यायो पार्टीमा होइन, दिपेन्द्र अग्रवाल भन्ने व्यक्तिलाई होइन, पटक पटक चाहिँ तपाईँको सेयर कारोबारमा चाहिँ तपाईँको उनी होइन जेल परेको व्यक्तिहरू हुन्। अब यो चाहिँ तपाईँको चाहिँ निर्वाचनमा यस्ता कुराहरू हुन्छ र नेताहरूको फेरि यहाँ सबैको हिस्ट्री चेक हुन्छ क्या निर्वाचनमा। हेर्नुहोस्, त्यो चाहिँ न्वारन गरेको दिनदेखिको सबै हिस्ट्री आउँछ क्या नेताहरूको फेरि।
त्यही त यो जेनजी पछि जुन हिसाबमा रवि लामिछाने एक हिसाबमा नक्खुबाट निस्किसकेपछि रातारात बालेन शाह मिलाएर एक किसिमको चुनावी माहौल बनेको नै यो हिसाबले भन्ने कुरा छ विश्लेषकहरूको। र अहिलेको चर्चा पनि रवि लामिछानेको कारणले गर्दा बालेनको इन्ट्री भइसकेपछि एउटा चुनावी माहौल अगाडि बढ्यो भन्ने कुरा छ। रासोपा चौथो ठुलो दल हुँदाहुँदै अबको आकर्षक कसरी भइरहेको छ रासोपा भन्नुहोस् त?
अब पहिलो कुरो त पुराना दलहरूले भनेको प्रतिबद्धता पुरा गर्न नसकेको कारणले गर्दा पुराना दलको पनि नेतृत्वबाट चाहिँ नेतृत्व चुक्यो के, नेतृत्व चुकिसके पछाडि नेपाली जनताले नयाँ टेस्ट खोजेको अहिले नेतृत्व चुकेको कारणले गर्दाखेरि। त्यो हुँदाखेरि अहिले के देखियो भन्दा सबैको जनजिब्रोमा चाहिँ तपाईँको चाहिँ घन्टी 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 भने जस्तो चाहिँ तपाईँको त्यो सुनिया छ, त्यहाँनिर देखिया पनि छ, फेरि त्यो रिजल्टमा पनि देखिया छ। अब पश्चिम नेपालतिर अलिक कम बज्यो घन्टी होइन, पूर्वी नेपालतिर राम्रै बजिया छ। पूर्वी नेपालको पनि त्यो तपाईँ केही क्षेत्रमा फेरि बजिया छैन होइन, पश्चिम नेपालतिर त्यति चर्को स्वरले बजेको सुनिया छैन, मध्यतिर राम्रै बजिया छ, फेरि तराईमा पनि राम्रै बज्यो, म चाहिँ तपाईँको चाहिँ जनकपुर एरियातिर पनि राम्रै बजिया छ। अब यो चाहिँ म दुईवटा कारण देख्छु कि जम्मा, एउटा पुरानो दलका नेतृत्वहरू चुकेको र उनीहरूले खालि निराशा मात्रै, जनतामा आश्वासनको पोको मात्रै चाहिँ तपाईँको चाहिँ थुपारेको एउटा कारण म त्यो देख्छु। दोस्रो कारण चाहिँ पुराना नेताहरूले पुस्तान्तरण भन्ने कुरै बिर्से के, हेर्नुहोस् पुस्तान्तरण गर्नै चाहेनन्। त्यो हुँदाखेरि एउटै अनुहार कति हेर्नु होइन, हामी चाहिँ तपाईँको चाहिँ यस्तो यसो खाना गयो भने त ए हिजो पनि त्यही मोमो आज पनि त्यही मोमो के खानु भन्छौँ होइन, अर्को चिज खाउन भन्छौँ भने मेनु हेरेर यसो चाहिँ पल्टाउँछौँ, अर्को नयाँ टेस्ट के छ भन्छौँ भने। अब हेर्नु त यहाँ त के रहेछ, 7-7 पल्टसम्म जितिसकेका छन् हेर्नुहोस् होइन, गगने थापा 4-4 पल्ट सांसद सभासद हुँदै सांसद भइसकेका छन् होइन। अब विजय कुमार गच्छेदार हेर्नुहोस् त कति पटक भयो, 7-8 पटक भइसक्यो हेर्नुहोस्।
अझै पनि
सरसिंह भण्डारी त 21 पटक त मन्त्री नै भए, विजय गच्छेदार 15-16 पटक मन्त्री नै भए हेर्नुहोस्, काम के गरे त भन्नु त। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भए, काम के गरे हेर्नुहोस्, गरेका होलान् तर जनताले अपेक्षा गरे अनुसार काम भएन। ठिक छ, पुरानो नेताहरू पनि प्रजातन्त्र निम्त लडे, जेल नेल भोगे, त्यो हिसाबले भन्यो भने हामीले उहाँलाई पनि चाहिँ तपाईँको चाहिँ तिरस्कारै गरेर पनि ठाउँ छैन। तर उहाँहरूले सेफ ल्यान्डिङ रोजिदिएको भए आफैले क्या, जनताले तिमी अब होइन नभनी न सुरुमै 3 पटक प्रधानमन्त्री भएँ, अब मैले 4 पटक हुनु छैन भनेर सेफ ल्यान्डिङ रोजेको भए शेरबहादुर देउवालाई कस्तो महान नेता भनेर मान्थे भन्नुहोस् त। केपी ओलीलाई 2 पटक प्रधानमन्त्री भइसके पछाडि छोडिदिएको भए कति महान नेताको रूपमा मान्थे हेर्नुहोस्।
तर के भयो भन्दा 3 पटक चाहियो, 4 पटक चाहियो, 5 पटक चाहियो, 6 पटक चाहियो, अझ ज्योतिष हेरेर भन्न थाले 7 पटक भन्न थाले। त्यसपछि कुरा बिग्रिएन हो। प्रचण्ड 3 पटक भए होइन, 3 पटक प्रधानमन्त्री हुँदाखेरि चाहिँ तपाईँको चाहिँ उनले ठ्याक्कै जनताले हिट गर्न सक्ने खालको काम गरिदिएको भए होइन, कमसेकम शान्ति प्रक्रियामा त पनि टुङ्गोमा पुर्याइदिए भए, शान्ति प्रक्रिया पनि टुङ्गोमा पुगेन के। त्यो गरिदिएको भए के हुन्थ्यो, आज प्रचण्डको हाई हुन्थ्यो। 64 सालको यत्रो माओवादी आज अन्ततोगत माओवादै छोडेर यत्रो चाहिँ तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टी हुन पर्यो। हुन त अब 17वटा टुक्रा जोडिएको छ होइन भनिएको छ, तैपनि चाहिँ तपाईँको चाहिँ एउटा शक्ति त बन्यो, म्याजिकलै शक्ति बन्यो भन्न चाहिँ। हेर्नुहोस् भोलि प्रधानमन्त्री हुन पनि सक्छन् प्रचण्ड, हेर्नुहोस् यो हिसाबले हुने उनले चाहिँ तपाईँको चाहिँ सबैतिर चाहिँ तपाईँको चाहिँ मिलाउन सक्छन्, त्यो हुँदाखेरि हुन पनि सक्छ। तर जनताले देखिने काम त भएन नि। जनताले देखिने काम जबसम्म हुँदैन, अहिलेको जनतालाई यो फिजिकल युग होइन, यो डिजिटल युग हो। डिजिटल युगको जनतालाई घर घरमा गएर मत माग्न नि पर्दैन। तपाईँले राम्रो एजेन्डा र राम्रो काम गर्नुभयो भने यो मोबाइलै हेरेर जनताले मत हाल्छन्। तपाईँ गएर घरमा भेट्नै पर्दैन। हेर्नुहोस् जनता सँगसँगै मकबारीमा कोदालो खन्न जानु पर्दैन। हेर्नुहोस् नमस्कार गरेर चाहिँ तपाईँको घरमा पुग्न पनि पर्दैन। यसो चाहिँ तपाईँको चाहिँ सम्बन्धलाई रियुनियन गर्नलाई यसो भेटघाट गर्न गए मात्र पनि पुग्छ क्या। म आएँ भोट माग्नु भन्नै पर्दैन। जस्तो सुनिल शर्मा प्रेमाले हेर्नुहोस् त भोट माग्न जानै परेको छैन, ल है म आएँ भन्न सक्यो, ल तपाईँ हामी अनुमोदन गऱ्यौँ भनेको छन्, सक्यो। हेर्नुहोस् स्थिति त्यो छ के। हो त्यो पुरानो नेताहरूले नेतृत्वहरूले गरेको भए अहिले कति राम्रो हुन्थ्यो होइन, त्यो भएन। त्यस पछाडिको चाहिँ तपाईँको चाहिँ प्रतिक्रियाको रूपमा सञ्चारकर्मबाट रवि लामिछाने आए, ऱ्याप चाहिँ गायकबाट चाहिँ बालेन शाहहरू आए, अरू पनि चाहिँ सामाजिक अभियन्ताहरू पनि अहिले हेर्नुहोस् त धेरै सामाजिक अभियन्ताहरू चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा आए, होइन, पत्रकारदेखि लिएर चाहिँ तपाईँको सामाजिक अभियन्ताहरू, टिकटकमा लाइभ बस्नेहरू पनि अब नेता भएर आउने भयो, सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ सांसद भएर आउने भयो।
पत्रकारहरू
कस्तो चाहिँ जमाना आयो हेर्नुहोस् है सोसियल मिडियाले। त्यही भएर मैले यो फिजिकल होइन डिजिटल युग हो। अमेरिकामा ट्रम्पलाई त डिजिटल चाहिँ तपाईँको चाहिँ प्रविधिले रोग चाहिँ तपाईँको चाहिँ राष्ट्रपति बनायो, अनि नेपालीहरूले बुझ्न पर्दैन, काम गरेर देखाउनु पर्दैन। तर काम गरेर देखाएको भए समस्या हुन्थेन, काम नगर्दाखेरि यो चाहिँ समस्या सिर्जना भयो। अब यसमा नेपाली काङ्ग्रेसले कमसेकम पुस्तान्तरण गर्यो, त्यो हुँदाखेरि उसले अलिकति आफ्नो उपस्थिति बलियो बनायो। हेर्नुहोस् त्यो चाहिँ हामी भन्न सक्छौँ। के भन्दा व्यक्ति गगन थापाको विषयमा चाहिँ तपाईँको चाहिँ बहस गरौँला, तर पुस्तान्तरण त उनले गरे नि, हिम्मत गरेर गरे नि। त्यो हुँदाखेरि चाहिँ अलिकति नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको दुई चारवटा पातहरू, दुई चारवटा हाँगाहरू थप्ने काम चाहिँ गगन थापाले गरे। होइन भने शेरबहादुर देउवाकै नेतृत्वमा हुन्थ्यो भने नेपाली काङ्ग्रेसको मूल जरो नै पुगिसकेको थियो, त्यहाँहरू सकिसकेको थियो कि। त्यस कारणले गर्दा अब यो परिस्थिति अब एमाले त्यो गर्न सकेन, त्यो दुर्भाग्य भयो। हेर्नुहोस् देश र जनताको निम्ति दुर्भाग्य भइगयो, त्यो नेपालीको नेकपा एमालेको निम्ति पनि दुर्भाग्य भयो हामीले चाहिँ बाहिर बसेर देख्दाखेरि। त्यो हुँदाखेरि अब हेर्दै जाउँ, चुनाव फागुन 21 मा छ, अब बिचमा प्रलय भएन भने, त्यस्तो कुनै प्रलय भएन, अब अदालतमा पुगेको छ संसद पुनर्स्थापनाको मुद्दा, हेर्नु सुनवाई सुरु भनेको छ, अब के हो म बुझ्दिनँ है होइन।
यो अवस्था त्यो बिर्सिएको।
अदालत पनि देखिहालेको छ, सम्मानित अदालत हो, सम्मान गरेर भनौँ होइन, सम्मान गर्नै पर्छ फेरि होइन। त्यस कारणले गर्दाखेरि फेरि जानी जानी हार्ने चुनाव, त्यसमाथि पनि पुराना दलको नेतृत्व नेताले स्वीकार्छ भन्ने मलाई लाग्दैन, म यति भन्न सक्छु। जानी जानी हार्ने चुनाव पुरानो दलको नेतृत्वमा रहेको नेताले त्यो चाहिँ स्वीकार गर्दैन, उनीहरूले अनेक हत्कण्डा अपनाउँछौँ, त्यो चाहिँ अपनाउँछन्, त्यो चाहिँ म भन्न सक्छु। अब संसद पुनर्स्थापनाको मुद्दा अदालतमा छ, अब अदालतले के गर्छ त्यो हेर्न बाँकी छ। अब एक हिसाबले भन्यो भने मुलुक चुनावमा त गइसक्यो, जुन किसिमको रौनक हुनुपर्थ्यो त्यो रौनक त भएको छैन। फेरि बल्ल एकचोटि जिल्ला टेकिया नै छन्, अब र्यालीदेखि लिएर आमसभादेखि लिएर कोर्ट सभादेखि लिएर होइन, मोटरसाइकल र्याली, बाजा गाजा, यी अनेक त हुनै बाँकी छ नि, भोज भतेर होइन, धेरै कुरा बाँकी छ नि होइन। पेट्रोलको कुपनको कुरा, मासु भातको कुरा, दारूको कुरा अनेक छ नि होइन, खामको कुरा, धेरै कुरा बाँकी नै छ। अब अहिले यो त चाहिँ तपाईँको इनिसियल फेज हो, उम्मेदवारी चाहिँ मनोनयन दर्ता गर्ने भनेको। अब यति नै बेला चाहिँ एमालेको अध्यक्षको काठमाडौँ फर्किन लाग्दाखेरिको जुन अभिव्यक्ति आयो, यो अभिव्यक्तिले चाहिँ अब केही न केही सङ्केत गरेको हो कि भन्ने त लाग्छ। तर एउटा पनि पार्टीले फेरि, एउटा मात्रै पार्टीले फेरि चुनाव चाहिँ तपाईँको चाहिँ बिथल्छौँ भनेर पनि त्यो सम्भव हुँदैन। अब हेर्दै जाउँ चाहिँ तपाईँ फागुन 21 ले त्यो कुरा निर्णय गर्छ। राष्ट्रिय राजनीतिमा एउटा निर्विकल्प शक्तिको रूपमा रासोपा आइसकेपछि र रासोपाले किटानै गरेर भावी प्रधानमन्त्री बालेन शाह भनिसके पछाडि उनले दायित्व बोध गरेर हैन जनतालाई भेट्नुपर्छ, जनताको सुख दुःखको सारथी बन्नुपर्छ, जनताको समस्याहरू के के छन्, जनताको समस्या मैले बुझ्नुपर्छ भन्ने ढङ्गले यो देश दौडामा उनी लागेको म बुझ्छु। त्यो हुँदाखेरि देश दौडामा लाग्दा आम नेपाली नागरिकको पनि राम्रै स्वागत हैन, भव्य स्वागतै हो उनले पाइरहेको देखिन्छ।
तराईदेखि हिमालयसम्म भनौँ न,
तराईबाट सुरु गरेको यात्रा उनी करिब करिब हिमाली क्षेत्रसम्म पुगेर चाहिँ अन्त्य गर्दैछन् र यो पहिलो चरणको उनको यात्रा यो ढङ्गले चाहिँ म एकदम सफलताका साथ सम्पन्न भएको देख्छु
होइन तराई केन्द्रित हो भन्ने थियो नि भाष्य, अहिले आएर त त्यो मात्रै होइन रहेछ।
हैन। अब यस्तो, अब पहिलो कुरो त सार्वजनिक कार्यक्रममै सहभागी नभएको कारणले गर्दाखेरि र जनताको त्यो प्रतीक्षाको घडी हैन, जो बालेन शाहलाई भेट्ने, फोटो खिचाउने, आफ्नो समस्या राख्ने हैन, र बालेन शाहको के आउँछ प्रतिक्रिया त्यो सुन्ने हो हैन, त्यो कुरा चाहिँ आम जनताको प्रतीक्षाको विषय थियो।
गीत गाएर भए पनि स्वागत गर्ने।
त्यो प्रतीक्षाको घडी पनि समाप्त भयो हैन। उनले मजाले जनतासँग सँगसँगै बसेर हैन चाहिँ तपाईँको चाहिँ स्कुले बच्चादेखि 103 वर्षको वृद्धसँग सँगसँगै बसेर कुरा सुन्ने हैन र समस्या बुझ्ने कामहरू गरे। यो हुँदाखेरि उनमा अलिकति नैतिक चाहिँ राजनैतिक बोध चाहिँ म त्यो देख्छु। अब यसरी नै उनले मेची महाकाली गरे भने एउटा उभार चाहिँ आउँछ कि पुराना दलका पुराना नेताहरूबाट वाक्क दिक्क भएको समाज छ क्या अहिले हाम्रो नेपाली समाज चाहिँ तपाईँको चाहिँ समय समयमा त्यसले परिवर्तन खोजेको देख्छु म। 46 साल पछाडि एक ढङ्गले नेपाली काङ्ग्रेसलाई स्वीकार गर्यो, त्यस पछाडि बिचमा कम्युनिस्टहरूलाई पनि स्वीकार गर्यो, 62-63 पछाडि माओवादीलाई स्वीकार गर्यो। यो बिचमा 18-20 वर्षको बिचमा नेपाली जनताले अब एमाले कम्युनिस्टको नाममा माओवादी, नेपाली कम्युनिस्ट पार्टी अथवा चाहिँ तपाईँको काङ्ग्रेस यी सबैबाट वाक्कदिक्क भइसके पछाडि अब नयाँ टेस्ट होइन, नयाँ टेस्ट चाहिँ नेपाली जनताले अहिले चाहेको छ। अब पुराना दलका सबै नेता खराब त होइन फेरि होइन, केही नेताहरू जो ब्रान्ड भएर बसेका छन् होइन, अब पूर्वको हिराको रूपमा आफूलाई डाक्टर सुनिल शर्माले स्थापित गरेका छन्।
एकदम
मोरङ क्षेत्र नम्बर 3 मा निर्वाचनै नगरे हुने भइसक्यो क्या, उहाँको त्यस्तो जनलहर हामीले देखिरहेछौँ होइन। निर्वाचनको बेलामा उम्मेदवारले पो प्रतिबद्धता जाहेर गर्न पर्ने, मोरङ 3 मा के देखियो भन्दा मतदाताले पो छातीमा हात राखेर हामी तपाईँलाई जुनसुकै हालतमा भोट हाल्छौँ, जिताएर पठाउँछौँ, डाक्टर साहब तपाईँ त भोट माग्न आउनै पर्दैन भनेर डाक्टर सुनिल शर्मालाई भनिरहेछन्।
त्यो त विश्वास गरे उनीहरूले, जनताले
हो, उनले जनताको विश्वास जित्न सफल भए होइन। बिरामीको उपचार गर्नेदेखि लिएर पूर्वाञ्चलमा चाहिँ विश्वविद्यालय लाने कुरादेखि लिएर मेडिकल कलेज होइन चाहिँ तपाईँको चाहिँ स्थापना गर्ने कुरादेखि लिएर, किन भन्दा 20-21 वर्षमा गर्न नसकेको काम सुनिल शर्माले 2 वर्षमा गरेर देखायो नि त होइन। त्यो रिजल्टको कारणले गर्दा जनता विश्वस्त भए कि सुनिल शर्मा जतिको इमान्दार व्यक्तिलाई हामीले चाहिँ सङ्घीय संसदमा पुर्याउनै पर्छ, त्यो मोरङ 3 का जनतामा चाहिँ तपाईँ हुटुटी देखिन्छ। र उनी फेरि अरू जस्तो होइन, एक्लै हिँडिरहेछन् क्या, न सुरक्षा गार्ड न वरिपरि आसेपासे होइन, कोही पनि छैन, एक्लै जनतामा निर्धक्क गइरहेछन्। त्यस कारणले गर्दाखेरि एउटा ब्रान्ड होइन चाहिँ तपाईँको नेताको ब्रान्ड चाहिँ उनले चाहिँ पूर्वबाटै सुरु गरेका छन्। त्यो हुँदाखेरि जुन क्रेज म बालेनको देख्छु त्यस्तै क्रेज सुनिल शर्माको पनि देख्छु म, डाक्टर सुनिल शर्माको पनि। हेर्नुहोस्, हो एक छापे जस्तो छ क्या।
एक छापे जस्तो भयो क्या,
म त के देख्छु भन्दा कि गोर्खामा जसरी बाबुराम भट्टराईले होइन त्याग गरे नि, रासोपाका नेता कविन्द्र बुर्लाकोटीलाई छोडिदिए नि उनले, त्यसै गरी सुनिल शर्मालाई मोरङ 3 मा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले त्याग गरेर छोड्दै हुन्छ क्या।
जुनसुकै पार्टीले पनि थोरै हुन्छ है त्यहाँ,
हेर्नुहोस् होइन, तिनै पार्टीले छोड्दै हुन्छ क्या, किन भन्दा अब एक छापे आउँछ। हेर्नुहोस्, 50 भन्दा बढी चाहिँ हजार मतले चाहिँ तपाईँ उनी विजय हुने जस्तो देखिया छ, एक छापे छ, जनताको मन त्यो छ होइन।
कि जनताको मन जित्न।
त्यस कारणले गर्दाखेरि एउटा त उनमा त्यो बिपीको लिगेसी पनि भयो होइन, शालीन स्वभाव, उनको स्वभावले पनि जनताको मन जित्यो। र अर्को कुरो भनेको कामै गरेर देखायो क्या, हाताहाती काम गरिदिने नि त उनी होइन। हाताहाती काम गरिसकेपछि जनतामा के हुन्छ भन्दा ए भन्ने हुन्छ, आश्वासनको मात्रै पोको भिरायो भने जनताले पखलास भन्छ। तर जब हाताहाती काम गरिदियो, त्यो जीवन र मृत्युको दोसाँधमा भएका बिरामीलाई आफैले ल्याएर उपचार गर्नेदेखि लिएर होइन, त्यति मात्रै होइन, आफ्नै निवास घरमै ल्याएर 3-3 महिना 6-6 महिना राखेर बिरामीको उपचार गराएर पठाउने होइन, जब एम्बुलेन्समा हालेर ल्याएको बिरामीलाई ठमठमै हिँडेर घर जान चाहिँ सक्ने परिस्थिति बनाउने, त्यही पनि चाहिँ तपाईँको चाहिँ सबै खर्च आफैले व्यक्तिगत रूपमा बेहोर्दैन भन्ने त्यो चान्चुने कुरा छैन नि। र अर्को चाहिँ उनले 1020 भन्दा बढी चाहिँ नेपाली चाहिँ तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई डक्टर, नर्स होइन, चाहिँ तपाईँको एमडी, एमएस यी सबै चाहिँ तपाईँको चाहिँ ल्याब टेक्निसियन के पढ्न चाहन्छन् उनीहरूलाई 1020 जनालाई एक्लैले हेर्नुहोस् त्यो सेवा दिएको। हेर्नुहोस् त्यसरी चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ आफ्नै तर्फबाट पूर्ण स्कलरसिपमा, पूर्ण छात्रवृत्तिमा, फेरि एमडी पनि छात्रवृत्तिमा क्या, पूर्ण छात्रवृत्तिमा त्यसरी काम गरेको कारणले गर्दाखेरि सुनिल शर्माले पनि त्यो ढङ्गले जनताको मन जितेको देखिन्छ होइन। त्यो हुँदाखेरि त म के भन्छु भन्दा ठ्याक्कै अहिले मेरो नजरमा काम गरेरै देखाउने चाहिँ एक नम्बर रोल नम्बर 1 को नेता को माननीय को भन्दाखेरि ठ्याक्क दिमागमा डाक्टर सुनिल शर्मा भनेर आइ नै हाल्छ। परिस्थिति त्यो छ। अब अर्को चाहिँ तपाईँको चाहिँ पश्चिमतिर पनि त्यस्तो हिरा देखिएको छ, प्रेम आलेमा पनि त्यो देखिएको छ क्या। उनले अहिले हुन त कैलाली 5मा उनी चाहिँ तपाईँको चाहिँ निर्वाचनमा उभिएका छन् होइन, पहिला डोटीमा हुनुहुन्थ्यो उहाँ। कैलाली 5बाट उहाँ निर्वाचनमा उभिँदै गर्दाखेरि हामीले के कुरा जनतालाई सम्झाइदिनुपर्छ भन्दा जब डोटीका जनताले उनलाई जिताएर पठाए नि, जिताएर पठाएर चाहिँ पर्यटन मन्त्री बनिसके पछाडि प्रेम आलेले चाहिँ एकदम चाहिँ 120 को स्पिडमा चाहिँ भ्रष्टाचारीहरूले हट्ने काम चाहिँ गरे।
एक्सन तरिकाले
हेर्नुहोस् एक्सन, हेर्नुहोस् है, एक्सन ओरिएन्टेड। तपाईँको बतासलाई हटे नारायणबाट होइन, पशुपतिनाथ कब्जा भइसकेको थियो, त्यो धर्मशाला कब्जा भइसकेको थियो, त्यहाँबाट पनि लखेटे उनले होइन, बिचौलिया चाहिँ तपाईँको चाहिँ तस्करहरूलाई होइन। त्यति मात्रै होइन, उनले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ ठ्याक्क हाताहाती रिजल्ट आउने गरी काम गरेर देखाए क्या। हेर्नुहोस् रिजल्ट चाहियो, म जनताको प्रतिनिधि हो, त्यस कारणले गर्दा जनताले देखिने गरी काम गर्नुपर्छ भन्ने त्यो अनुभूति गरेर प्रेम आलेले चाहिँ त्यति बेला पर्यटन मन्त्री हुँदाखेरि जसरी काम गर्यो त्यति बेला एक छत्र प्रेम आलेको मात्र नाम आउँथ्यो कि त्यो सिङ्गो क्याबिनेटमा, अरू कसैको नाम आएन।
एकदम हो, उसले गर्छ
हो, कसैले गर्न सक्दैन भने कसले गर्छ भन्दा प्रेम आलेले गर्छ भन्ने भयो क्या, त्यो ब्रान्ड बन्यो त्यसरी। हेर्नुहोस् अब अहिले उहाँ कैलाली 5मा हुनुहुन्छ, त्यहाँ कैलालीमा पनि अरू दलका उम्मेदवारहरूले त्याग गरे हुन्छ क्या। हेर्नुहोस् त्यहाँ काङ्ग्रेस, एमाले, अच्छा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी, यी सबै उम्मेदवारले त्याग गरेर प्रेम आलेलाई एक छापे हालेर 50,000 भन्दा मत बढी ल्याएर चाहिँ विजय बनाएर पठाए हुन्छ।
बरु जिल्ला विकासमा सहयोग गरे भयो भने
हो, त्यो भयो भने के हुन्छ भने प्रेम आलेबाट मतदातालाई धोका हुँदैन, त्यसको ग्यारेन्टी चाहिँ म लिन्छु, किन भन्दा उनले गरेर देखाएका छन्। सुनिल शर्माले पनि मतदातालाई धोका गर्दैनन्, त्यसको ग्यारेन्टी त उनले लिनै सके, सकिहाल्यो, जनताले बुझिहाले।
त्यो त जनताले बुझेका छन्,
प्रेम आलेले पनि जनतालाई धोका दिँदैनन्, त्यो कुरा उनले कामै गरेर देखाइसके। त्यो हुँदाखेरि प्रेम आलेको ब्रान्डिङ भ्रष्टाचारीलाई चाहिँ तपाईँको ठाउँको ठाउँ कारवाही गर्ने सन्दर्भमा देखिएको छ, त्यो ब्रान्डिङ छ, ठेगान लाउने।
ठेगानै लगाइदिने।
हेर्नुहोस् है, जतिसुकै ठुलो चाहिँ बिग सर्ट होस् न, ठेगान लाएर छोडिदिने क्या, जतिसुकै ठुलो नेताको फोन आओस् न होइन, चाहिँ तपाईँको चाहिँ ठेगान लाएरै छोडिदिने। भ्रष्टाचारी चाहिँ तपाईँको चाहिँ निमित्यान्न पार्ने चाहिँ एउटा नेता चाहिँ प्रेम आले हो भन्ने एउटा ब्रान्ड चाहिँ भइसकेको छ। हेर्नुहोस् है, त्यो उनले बनाइसके, स्थापित गरिसकेका छन्। त्यो हुँदाखेरि खालि चाहिँ मान्छेले चाहिँ तपाईँको भन्छन् नि, त्यो तपाईँ प्रेम आलेको चाहिँ त्यो वेट मात्रै 100 किलोको होइन क्या, होइन, उनले चाहिँ 1 लाख हर्स पावरको चाहिँ स्पिडमा चाहिँ भ्रष्टाचार चाहिँ खेद्छन्। हेर्नुहोस् त्यो चाहिँ उनमा छ, त्यो तागत उनले देखाइसकेका छन्। त्यस कारणले गर्दाखेरि सुनिल शर्मा फरकै पार्टीको भए पनि, नेपाली काङ्ग्रेसको भए पनि, यता चाहिँ तपाईँको प्रेम आले नेपाली कम्युनिस्ट पार्टीको भए पनि होइन, उनी तारा चुनाव चिन्ह लिएर उठे पनि, सुनिल शर्मा रुख चुनाव चिन्ह लिएर उठे पनि, यी दुईजना पात्र चाहिँ एकजना पूर्व एकजना चाहिँ पश्चिमका हिराहरू हुन्। हेर्नुहोस् यिनीहरूलाई जसरी पनि नेपाली जनताले भारी मतान्तरले, म त के भन्छु भन्दा आगामी फागुन 21 गतेको इलेक्सन पछाडि म्यान अफ the इलेक्सनको रूपमा, त्यो फुटबलमा म्यान अफ the match भनिन्छ नि, राम्रो खेल चाहिँ तपाईँ खेल खेल्ने चाहिँ खेलाडीलाई, त्यस्तै आगामी निर्वाचनमा पनि पूर्वबाट म्यान अफ the इलेक्सनमा सुनिल शर्मा र पश्चिमबाट चाहिँ म्यान अफ the इलेक्सनमा चाहिँ तपाईँको चाहिँ प्रेम आलेलाई चाहिँ उभ्याउन सक्यो भने उहाँहरू दुईजना सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ देखिने हो भने सङ्घीय संसदको गरिमा नै चाहिँ तपाईँको चाहिँ बढ्छ क्या। त्यो ढङ्गको उहाँहरूले काम गरेर देखाउनु भएको छ।
यस्तै बालेन शाहमा छाप हुन्छ कि भन्ने आशा छ।
हो। अब यस्तै अहिले बालेन शाहले पनि त्यो देखाएका छन् होइन, हेर्न बाँकी छ, जनताले मत हाल्न बाँकी छ होइन।
अब सुनिल शर्मा र प्रेम आलेले त जितेरै देखाइसके, त्यो पनि भारी मतान्तरका साथ 79को निर्वाचनमा। अनि सङ्घीय संसदमा आएर सङ्घीय संसदको त्यो अभ्यासमा पनि उनीहरू अब्बल दर्जाको रूपमा चाहिँ स्थापित भइसकेका छन्। त्यो हुँदाखेरि अब बालेन शाहको चाहिँ परीक्षा बाँकी छ। हेर्नुहोस् है, सुनिल शर्मा र प्रेम आलेहरूले पूर्णाङ्कमा पूर्णाङ्कै तोडिसके। हेर्नुहोस्, अब बालेन शाहको परीक्षाको घडी चाहिँ फागुन 21 छ।
हो, यो भइरहेको
त्यस पछाडि उनले कति काम गरेर देखाउँछन् त्यो चाहिँ हामीले पछि मूल्याङ्कन गर्छौँ। तर यो जुन माहौल देखिएको छ, यो माहौलले चाहिँ जस राम्रै सङ्केत गरेको छ। बालेन शाहले पनि चाहिँ तपाईँको चाहिँ आम नेपाली जनताको चाहिँ एक हदको मन जित्न सफल भएको जस्तो देखिन्छ।
यो कुरा भइरहेको थियो, यो उच्च रूपमा अगाडि बढिरहेको थियो, बालेन शाहले किन यो गल्ती गरे कि 8 करोडको गाडी यसरी चढे जब पुराना नेता हुँदा के कम भन्ने किसिमको आरोप प्रत्यारोप आइरहेको छ, किन यसरी गल्ती गरिरहेछ?
हेर्नुहोस्, यहाँ यस्तो छ, यसमा पनि हेर्नुहोस्, अब यहाँ कतिपय कुराहरू के हुन्छ भन्दा कुनै पनि व्यक्ति राष्ट्रिय राजनीतिमा गइसके पछाडि ऊ अब चाहिँ आफ्नो व्यक्तिगत जीवनको मात्रै कुरा होइन, उसको जीवन भनेको अब सार्वजनिक हुन्छ, मान्छेले प्रश्न चिन्ह उठाउँछन् र जुनसुकै व्यक्ति होस् होइन, उसलाई चाहिँ प्रश्न सोध्ने अधिकार चाहिँ आम नागरिककै हुन्छ।
यसमा अलिकति किन चुके बालेन शाह?
हामीले त झन् सोध्न परिहाल्छ होइन, प्रश्नभन्दा माथि कोही पनि छैन। हेर्नुहोस्, यहाँ प्रश्नभन्दा माथि कोही पनि छैन। अब अहिले चर्चा परिचर्चा र विवाद चाहिँ बालेन शाहको गाडीमा आयो। हेर्नुहोस्, बस चर्को रूपमा उठ्यो होइन, चाहिँ 8 करोडको गाडी भन्ने आयो, तर त्यो 4.5 करोड रहेछ जे होस् होइन, चाहिँ तपाईँको चाहिँ लग्जरियस गाडीकै चाहिँ तपाईँको चर्चा छ अहिले। त्यो गाडी पनि कमल मालपानी भन्ने एउटा चाहिँ व्यापारीले चाहिँ तपाईँको दिएको भन्ने कुरा पनि आयो, हामीले समाचारमा पढ्यौँ। अब त्यो व्यापारीले गाडी दिँदाखेरि अब चाहिँ तपाईँको उनको स्वार्थ छ कि छैन होइन, यो सन्दर्भमा चाहिँ बालेन शाहले स्पष्टीकरण चाहिँ दिनुपर्छ। हेर्नुहोस्, स्पष्टीकरण चाहिँ दिनुपर्छ।
दिनुपर्छ।
किन भन्दा भविष्यको प्रधानमन्त्री भनेर राजसभाले अगाडि बढाइसके पछाडि जनताले प्रश्न गरिसके पछाडि प्रश्नभन्दा माथि कोही पनि छैन, प्रश्न गर्न पाउँछ। प्रश्न उठिसके पछाडि चित्तबुद्धो जवाफ बालेन शाहले दिनै पर्छ र राजसभाले स्पष्टीकरण सोध्नै पर्छ। फेरि त्यहाँ चाहिँ म कोही कसैलाई पनि चाहिँ बाटो बिरायो भने त हामीले प्रश्न गर्नुपर्छ है। फेरि हेर्नुहोस्, कसैलाई पनि चाहिँ तपाईँको चाहिँ देवत्वकरण मात्रै गर्न त सकिँदैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दा उनले यो गाडीको विषयमा प्रश्न चिन्ह उठिसकेपछि मिडियामा आइसके पछाडि बसको विषय भइसके पछाडि के हो त वास्तविकता हेर्नुहोस् होइन।
साउचौको कुरा पनि जोडिएको छ यहाँ, सबैले निकालिसक्यो नि त कुराकानी।
अब कमल मालपानी भन्ने करेन्ट चाउचाउको मालिक, अरू गुड्का फुड्का सुपारी सुपारी के के हो हेर्नुहोस् है, यी उत्पादन गर्ने व्यवसायी। अब व्यवसायी हुनु नै चाहिँ तपाईँको पाप त होइन, व्यापार व्यवसाय त गर्न पाउँछ मान्छेले, तर व्यवसायीले एउटा नेतालाई दिएको गाडीको सन्दर्भमा प्रश्न चिन्ह उठिसके पछाडि त्यो प्रश्नको जवाफ चाहिँ दिनपर्छ फेरि। किन भन्दा यहाँ त के प्रचलन छ भने अब व्यवसायी भयो भन्दामा व्यवसायीलाई चाहिँ तपाईँको सत्तश्राप गर्ने प्रचलन छ क्या, व्यवसाय व्यापार गर्नु नै त्यो चाहिँ ठुलो अपराध हो भन्ने पनि ठानिन्छ, त्यो पनि होइन होइन। ट्याक्स तिर्न पर्यो होइन, चाहिँ तपाईँको चाहिँ सिधा ढङ्गले स्वच्छ मनले गर्ने हो भने व्यापार व्यवसाय गर्नै पर्छ, व्यापारीहरू हुनैपर्छ होइन। अब सरकारलाई ट्याक्स तिरेर अनि सोझो ढङ्गले कमाएको हो भने चाहिँ तपाईँको चाहिँ ऊ बिलिनियर पनि हुन पाउँछ नि, पाउँदैन र? पाउँछ। त्यस कारणले गर्दाखेरि व्यापार व्यवसाय गर्नु नि अपराध होइन, तर व्यापारीले चाहिँ कुनै नेतालाई उपहार दिइरहँदाखेरि अथवा चाहिँ कोही नेतालाई त्यो उपहारबाट चाहिँ ठुलो भोलि चाहिँ भावी दिनमा चाहिँ तपाईँको चाहिँ कर छुट गराउने अनेक अनेक चाहिँ नियतका साथ दिएको हो कि के हो त्यो चाहिँ बुझ्नुपर्छ रासोपाले यो सन्दर्भमा चाहिँ। किन भन्दा अहिले त रासोपाको वरिष्ठ नेता बालेन शाह त, बालेन शाह व्यक्ति होइन नि अहिले, उनी त पार्टीको नेता हो, रासोपा परिवारको एकजना सदस्य हो उनी, र चाहिँ उनी सार्वजनिक व्यक्ति हो।
एकदम।
हिजो हामीले केपी शर्मा ओलीले महँगो गाडी चढ्दाखेरि चाहिँ प्रश्न चिन्ह उठाउने, महँगो घडी लाउँदाखेरि प्रश्न चिन्ह उठाउने, महँगो जुत्ता लाउँदाखेरि प्रश्न चिन्ह उठाउने, अनि महँगो चस्मा लाउँदा प्रश्न चिन्ह उठाउने, तर नयाँले चाहिँ जे गरे नि हुने भन्ने त हुँदैन नि त फेरि। हेर्नु, त्यो भयो भने हामी के हुन्छ, एक पाखै हुन्छ फेरि हामी, त्यो हामी अन्धभक्त हुन्छ, अन्धभक्त पनि हुनु हुँदैन। हेर्नुहोस्, हामीले के लिनु, को लिनु, कोसँग के लिनु, के दिनु छ र? जसले राम्रो काम गरेको छ राम्रो काम गरेकोलाई राम्रो भनिदिने हो होइन, बाटो बिरायो भने लाठी हान्ने हो, छडी हान्ने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ बालेन शाहको तुरुन्त स्पष्टीकरण आउन पर्छ। त्यस कारणले गर्दा यो नेपाली जनताको तर्फबाट म नै रासोपासँग यो माग गर्छु, रासोपाले स्पष्टीकरण चाहिँ लिनपर्छ कि भाडामा लिएको भने भाडामा लिएको भन्नु पर्यो, गाडी बालेन शाहको नाममा त छैन, तिनै व्यवसायको नाममा छ, अथवा केही समय निर्वाचनको निमित्त चाहिँ दिएको भने त्यो अनुसारले भन्न पर्यो। किन मान्छेले कुरा काट्ने ठाउँ त रह्यो नि, कुरा काट्ने अथवा चाहिँ प्रश्न गर्ने ठाउँ दिन हुँदैन क्या नयाँले चाहिँ, होइन? हामी नै हौँ निर्विकल्प भनेर आइसके पछाडि प्रश्न चिन्ह उठाउने ठाउँ त दिन भएन नि। त्यो हुँदाखेरि यसमा चाहिँ विचार पुर्याउनु पर्छ, झन् नयाँले त झन् विचार पुर्याउनु पर्छ, फुकी फुकी पाइला चाल्नुपर्छ। हेर्नुहोस् होइन, धेरै गाह्रो छ। अब पुरानाहरूले के न्यु पाऊँ कनिका चपाउँ भनेर बसे अवस्थामा यस्तो चाहिँ करोडौँको गाडीको कुरा आइसके पछाडि त अझ तपाईँको चाहिँ यसले त हल्ला खल्ला त हुने भइहाल्यो। अनि अर्को कुरा चाहिँ के पनि हुँदो रहेछ भन्दा मैले चाहिँ यसो बुझ्दाखेरि चाहिँ अब यो लेटेस्ट भर्सनको गाडी रहेछ, हेर्नुहोस् लेटेस्ट भर्सनको गाडी अनि चाहिँ तपाईँ एउटा सेलिब्रेटीले चढिसकेपछि त्यो गाडीको विज्ञापन पनि हुने रहेछ क्या, अर्को यो पनि रहेछ फेरि होइन।
त्यो पनि हो,
कतिपयले यो ढङ्गले पनि चाहिँ तपाईँको हेर्नुहोस् है, के भन्दा यो गाडीको राम्रै विज्ञापन भयो अहिले होइन, हो त्यो गाडीको राम्रै विज्ञापन भयो, अब बालेन शाहले चलेको गाडी भनेपछि धेरैले किन्लान् अब होइन।
ठुलो विकास भयो नि अहिले त, पस्का मोल्न छ नि यो गाडी।
त्यो हुँदाखेरि गाडी चाहिँ अब राम्रै सेल हुने भयो भन्ने ढङ्गले पनि हेरिरहेछन्। अब त्यो कुन नियतको साथ हो त्यो चाहिँ प्रश्न आउनपर्छ। अहिले हामीले भन्न सक्ने र चाहिँ तपाईँको चाहिँ उठाउन सक्ने विषय यति नै हो। हेर्दै जाउँ अब उनले कुन ढङ्गले यसको चाहिँ तपाईँ स्पष्टीकरण गर्छन्, स्पष्टीकरण दिन्छन्, त्यस पछाडि हामी फेरि थप बहस गर्छौँ।